तपाईलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
तपाई सार्क नेसन्सको मिसन एडभाइजर, पोलिटिकल र कल्चरल डिभिजन, साथै हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको अन्तर्राष्ट्रिय संस्थापक हुनुहुन्छ। अहिले नेपालमा अमेरिकाको USCFRCले नेपालमा गाईलाई काट्नुपर्छ, उसको मासु उपयोग गर्नु पाउनुपर्छ भन्ने आतिद्यातिहरू आइरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, यो त उनले भन्यो भन्दैमा कसैले हामीलाई इन्स्ट्रक्सन दियो भनेर सुन्ने होइन। हाम्रो नेपालको संविधान के भनेको छ, सबभन्दा अगाडि त हामीले नेपालको संविधान हेर्नु पर्यो। नेपालको संविधानले बोलेको छ, धारा 26 ले गाईलाई राष्ट्रिय जनावर घोषित गरिसकेको छ भने हामीले संविधान हाम्रो बेस हो, आधार हो। जब हामीले संविधानलाई आधार मान्ने हो भने कसैले हामीलाई गाई काट, कसैले गाईलाई मार, कसैलाई उठा, कसैले पटक, त्यो चल्दैन। त्यसको लागि जसले भन्यो संविधानको आधारमा नेपाल सरकारले तुरुन्त त्यसलाई पक्राउ गरेर देशद्रोही मुद्दा हालेर त्यसलाई भित्र जेलमा पठाउनु पर्ने काम सरकारले गर्नुपर्ने। किन सरकार खामोसी बसेको छ र किन सरकार चुप्प लाएर बसेको, किन बोलेको छैन सरकार यसमा? यो सरकारलाई हाम्रो नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको तर्फबाट एउटा प्रश्न। अर्को प्रश्न, जब हामीले गाईलाई देशले संविधानमै राष्ट्रिय जनावर घोषित गरेर आइसकेपछि कसैले यस्तो टिप्पणी गर्नु भनेको त देशलाई, यो देशका जनता, यो देशको सरकार, यो देशप्रति एउटा दुर्भाग्य हो। र त्यसलाई किन सरकारले अहिले केही कदम नउठाइकन चुप लाएर बसेको छ? हुनसक्छ अहिले चुनावको बेलामा उसले केही लिएको छैन, चुनावपछि कारबाही गरौँला भन्ने भए पनि होलान्, तर त्यसको अहिले बुझ्न सकेन। तर त्यसको हो भने पनि सरकार अगाडि आएर यसलाई टिप्पणी दिनुपर्ने, किन उहाँहरू बोल्नु भएको छैन? यो जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन्। 94% नेपालका ओमकार परिवार र विश्वका हिन्दू समाज परिवार जान्न चाहन्छन् किन सरकारले यसको वक्तव्य दिएको छैन, च्यानलमा, मिडियामा, न्युजमा किन अगाडि आएको छैन? यो हाम्रो संस्थापक अध्यक्षको तर्फबाट, म यो जनताको तर्फबाट यो सन्देश दिन चाहन्छु, तुरुन्त यिनीहरूले अहिले भनुन्, न त कारबाहीको लागि अगाडि बढुन्।
यसको बारेमा तपाईहरूको के कस्तो राय सल्लाहहरू के छ?
यसको बारेमा हाम्रो राय सल्लाह यस्तो छ, जब धारामा लेखिएको छ, धारा हाम्रो छँदैछ, राष्ट्रिय जनावर गाईलाई घोषित गरिएको छ, संविधानमा अलरेडी भइसकेको, प्रमाणित पारित भइसकेको चिज हो, 2/3 बहुमतमा भने त्यसलाई गाई काट्न पाइन्छ भनेर कसैले भन्नु भनेको देशमाथि प्रहार गर्नु हो, सरकारमाथि प्रहार गर्नु हो। त्यो सरकार प्रहार गर्नु भनेको देश प्रहार गर्नु हो, जनतामाथि प्रहार गर्नु हो। किन सरकार कसका हुन्? जनताका हुन् भने आज सरकारले किन बोलेको छैन? त्यही भएर हाम्रो मञ्चले यो भन्न चाहन्छ, जनता 94% ओमकार परिवार, विश्वका हिन्दूवादी जनता सबले यो आह्वान गर्न चाहन्छन् नेपाल सरकारलाई तुरुन्त कडाभन्दा कडा कारवाही गरे र त्यसलाई देशद्रोही मुद्दा हालेर त्यसलाई जेलमा पठाए।
पछिल्लो पटक विदेशीहरूले चलखेल गरिरहेका छन् नि, यसबारे केही भन्नु छ तपाईँलाई?
यो त उनीहरूले गरेछन्, उनीहरूले गरेर आइराखेका, त्यही भएर मनोबल बढेको नि। अब जे भने पनि नेपाल सरकारले केही मुद्दा उठाउँदैन, किन तिनीहरूले पैसा लिएर खाइराखेका छन्, प्रचलित हामीबाट भइरहेका छन्। अलि चुनावको बेलामा तिनीहरूकै पैसा चलिरहेको छ, अरू संविधान बनाउने बेलामा तिनीहरूकै पैसा चलिरहेको थियो, धर्मनिरपेक्ष बनाउने बेलामा भने तिनीहरूले यो हिम्मत बढाएर अनि अब यिनीहरूले के गर्न सक्दैनन्, हामीहरूप्रति यिनीहरू चल्दैछन् भने हामीले यिनीहरूलाई चलाउने हो, यिनीहरूले हामीलाई चलाउन सक्दैनन् भन्ने त्यो गरेर अन्डरमाइन, त्यसलाई अन्डर एस्टिमेट गरेर हाम्रो सरकारलाई तिनीहरूले हेपेका हुन्।
अब यसरी विभिन्न समयमा विदेशीहरूले हस्तक्षेप गरिरहँदा तपाईँ सार्क मिसनको पोलिटिकल र कल्चरल एडभाइजर हुँदाहुँदै पनि अब तपाईँले उठाउने कदम चाहिँ के होला?
अब जब सार्क सम्मेलन हुन्छ, सार्क सम्मेलन यो प्रश्न सिधा म उठाइदिन्छु, किन कल्चरल मेरो डिभिजन हो, मेरो सब्जेक्ट हो, र त्यसमा कल्चरलमा यो प्रश्न जब उठाइसकेपछि सार्क मिसनमा 8वटा प्रधानमन्त्रीको के जवाब हुन्छ त्यसलाई लिएर म युएनओमा प्रेसर गर्छु र युएनओमा पठाइदिन्छु, त्यसको टिप्पणी लिएर, त्यसपछि युएनओबाट सजेसन लिएर यो अर्को देशलाई हस्तक्षेप गर्न पाइन्न, त्यही पनि धर्मको बारेमा राष्ट्रिय जनावर घोषित गरेको चिजलाई गाईलाई काटेर खानुपर्छ भने त्यो तिनीहरूले हस्तक्षेप र बोल्न तिनीहरूको अधिकार छैन।
यो मात्रै होइन, अस्ति भर्खर मात्रै दलाई लामाले पनि केही अभिव्यक्ति दिएका थिए कि बुद्ध भारतमा जन्मिएका हुन् भनेर, यसबारे तपाईँको टिप्पणी बताइदिनुहोस् न।
यसबारे मैले अलरेडी यसमा भनिसकेको छु कि यो दुर्भाग्य हो, एउटा इतिहासमा जब किताबमा एउटा छापिएको छ, पब्लिस भइसकेको छ र दुनियाँ यो इतिहास स्कुलदेखि लिएर कलेज, स्कुल, युनिभर्सिटीका विद्यार्थीहरूले पढिसकेका छन्।
र त्यो दुनियाँ विश्वले जानेको कुरामा दलाई लामा एउटा स्पिरिचुअल, एउटा धर्मस्थली व्यक्तित्व भएर अरू यति राम्रो सम्मानित व्यक्ति भएर यस्तो भाषण दिनु, यस्तो उहाँले प्रवचन गर्नु भनेको यो दुर्भाग्य हो। र अनबुझ उहाँले यस्तो काम गर्नुभयो र कसैको इसारामा गर्नुभयो कि आफ्नो बुद्धि नपुगेर गर्नुभयो कि के कारणले गर्नुभयो, त्यो उहाँले पर्सनल उहाँको सब्जेक्ट विषय भयो। तर यो नेपालमा जन्मेका हुन् गौतम बुद्ध, लुम्बिनीमा यो पुरा इतिहास छ, गवाह छ, यो फेसबुक मिडियामा चलिरहेको छ, दुनियाँले देखिरहेका छन्। यो दुर्भाग्य नेपालमै जन्मेका हुन् गौतम बुद्ध, भारतमा जन्मेकै होइनन्। यो कसैले भनेर हुने होला होइन, किन गवाह इतिहास कसले मेटाउने? पढेर आयो जो बच्चाले कसले मेटाउने? युनिभर्सिटीमा युवाहरूले पढेर आयो त्यसलाई कसले मेटाउने? हामीले मेटाइदिउँला, अहिले नपढे अनुसार गाउँकाले मेटाउला, तर त्यो त मेटाउने, इतिहास त मेटाउने। किताब छापिएको अलरेडी ऊ भएको यति लाखौँ करोडौँ किताब छापिएका छन्, त्यो कसले मेटाउने? त्यही भएर यो सब दुर्भाग्य हो। यो सब उसलाई कसैले प्रश्न, यो कोही मतलबै वास्तै राख्दैन यसलाई।
भोलि देशमा चुनाव पनि हुँदैछ, तपाईँको केही धारणा छ कि?
चुनावको यो छ कि अब जति पनि आजसम्म चुनावमा नेताहरू आए भन्छन् कि हामी हिन्दू राष्ट्रको पक्षमा छौँ। जब तिनीहरूलाई फ्याँक्नलाई चुनाव, जब चुनावमा फ्याँक्नलाई तिनीहरूले 2 घन्टामा सारा धर्मनिरपेक्ष लेखिदिए भने 2 घन्टामा बनाउन सक्ने पनि तिनीहरूको पावर छ, तर यिनीहरूले गर्दैनन्। चुनाव आउँछ ऊ गर्छन्, अनि 5 सालमा धर्म परिवर्तन हुँदै गइरहेको छ। डेली 2000 3000 धर्म परिवर्तन भइरहेको छ, विकासको नाममा धर्म परिवर्तन भइरहेको छ अहिले नेपालमा, आइएनजीओले गरेको छ, त्यो नेपाल सरकारको इसारामा पैसामा। र भनेपछि त्यो अब 5 साल भयो भने त अरू अर्को 5 साल आउने चुनावमा त 20% क्रिस्चियनको बहुमत भइसक्छ, त्यति बेला त अनि बोल्न पनि गाह्रो हुन्छ। त्यही भएर यो जनतालाई झुक्काउने काम हो। यो आग्रह गर्न चाहन्छु यी प्रतिनिधिहरूलाई, हिन्दूको भोट लिएर हिन्दूलाई बर्बाद नगर, ओमकार परिवारको भोट लिएर ओमकार परिवारलाई बर्बाद नगर, न त तिमीहरू यिनीहरूलाई आफै बर्बाद हुन्छन्, एक दिन भगवान्ले आफै बर्बाद गर्छन्। किन यो देवभूमि हो, पशुपतिनाथ जन्मेको स्थल हो। हरहर क्षेत्र भनेपछि विश्वमा कहीँ छैन, खालि नेपालमा देवघाटमा हरहर क्षेत्र छन्। पशुपतिनाथ, मुक्तिनाथ, दामोदर कुन कति छन्, यो धर्मस्थल हो, पवित्र स्थान हो। र यो स्थान जस्ता ठाउँमा शालिग्राम कहीँ दुनियाँमा पाइँदैन, नेपालमै पाइन्छ भने आज यस्तो सेती गण्डकी, महाकाली यी साह्रै यो नेपालमै छन्। र यसलाई आज यस्तो भन्नु भनेको यिनलाई आफै गएर एक दिन यस्तो समस्या पर्छ, भगवान्ले यस्तो सजाय दिन्छन्, आफूले बोल्न तिनीहरूलाई आफै थाहा हुन्छ कि हामीले के गल्ती गरेका छौँ भन्ने कुरो। यो भन्दै यिनीहरूलाई यो आग्रह गर्न चाहन्छु कि आउने समयमा हिन्दू राष्ट्र लेखुन्। अरू जसरी एकपल्ट फ्याँके प्रचण्डलाई, बाबुरामलाई कसले दिएको बहुमत माओवादीलाई? हिन्दू जनताले। र 600मा 400 सिट दिएर जिताएकै हुन् नि, मेजोरिटी बहुमत दिएकै थिए, माला लगाएकै थिए। तर तिनीहरू आउने बित्तिकै धर्मनिरपेक्ष लेख्नुपर्ने तिनीहरूलाई के को जरुरी थियो? एउटा प्रश्न। अर्को प्रश्न, आज तिनीहरूले फेरि दुई बार हिन्दू राष्ट्र लेखुन् न, फेरि तिनीहरूले जित्छन्, बहुमतमा आउँछन् तिनीहरू। तर त्यो तिनीहरूले बुझेका छैनन् नि। आज गोम्रा गरेर झुक्काएर जितेर आएर अनि हामीले मेजोरिटीलाई माइनोरिटी बनाउन जाऊँ भन्ने कुरा छ। त्यो माइनोरिटी बनाउन यति सजिलो छैन, किन युवाहरू उठिसकेका छन् अब। त्यही भएर यो आग्रह गर्न चाहन्छु यिनीहरूले अब हिन्दू राष्ट्र छिटो गरौँ, न त सरकार 3 महिनादेखि 4 महिना सरकार चल्ने होला होइन।
अहिले जस्तै हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजीले मैले हिन्दू राष्ट्र बनाउँछु, मलाई भोट दिनु होला, नभए बन्दैन भन्ने कुरो आइरहेको छ, यो के को लागि होला?
यस्तो छ हेर्नुहोस्, त्यसमा त यो हाँस्ने र बच्चाको खेल जस्तो भइराखेको छ। बच्चाले फुटबल खेला जाऊ बाबु, यो क्यारम बोर्ड खेला भने यस्तो छ। एकचोटि यिनले पास गरे, ल अब धर्म परिवर्तन गर्नलाई 500 सजा 50,000को फाइन पास गरे, खोइ फेरि अहिले भइरहेको छ, किन गरेका छैनन्? एउटा मेरो प्रश्न। अर्को मेरो प्रश्न देउवामाथि, देउवाजीज्यूसँग, आज उहाँले त्यो गर्नुभयो, त्यसको त कारवाही गर्नुभएको छैन। राष्ट्रिय जनवार घोषित भयो, आज त्यसलाई गाई काट्नुपर्छ भनेर बाहिरकाले युरोपियन कन्ट्रीकाले भन्छन्, तिनलाई कारवाही गरेका छैनन्, इभन वक्तव्य त गरेका छैनन्, एउटा आखर बोलेका छैनन्। दुईटा मेरो प्रश्न। तिनवटा प्रश्न। अब त्यहाँ त्यो गर्दा दुईटा दुई बजी सिधै देखिराखेको छ, केही गरेका छैनन् भने अब यिनले फेरि यो म हिन्दूको पक्षमा छु भने त्यो जनतालाई मूर्ख बनाएर भोट लिने पक्ष, कसरी भोट लिन सकिन्छ त्यही मात्रै कारवाही भएको छ, काम गरेका छन्, अरू केही काम गरेका छैनन्। म त्यो भन्न चाहन्छु। त्यही भएर यसरी मूर्ख नबनेर राखुन्, न त आफै मूर्ख यस्तो बनिन्छ, भोलि मूर्ख बनेर लाटो भइन्छ, बोल्नै सकिन्न, जिउरै टाँसिन्छ। यस्तो नभर्नु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो भन्न चाहन्छु, नेपाल हिन्दू राष्ट्र पुनर्स्थापन समितिले सम्पूर्ण हिन्दूवादी ओमकार परिवारलाई यो सन्देश दिन चाहन्छु, यसरी हामीलाई बारम्बार झुकाइराख्ने, अत्याचार गरिराख्ने, हिन्दूको भोट लिएर हिन्दूलाई प्रहार गर्ने, यो सब काम भइरहेको हुँदा उहाँहरूले पनि अहिले तत्काल हामीलाई फाइदा नहेरौँ न, अहिले 1 लाख रुपियाँ पाइयो भने त्यो 1 लाख नहेरौँ न, हाम्रो 20 सालमा कति रुपियाँ पाइन्छ त्यो हेरौँ न, 20 सालमा हाम्रो के भविष्य हुन्छ, 20 सालमा हाम्रो कस्तो प्रतिनिधि हुन्छ, कस्तो रणनीति हुन्छ, कस्तो देश बन्छ, हो त्यसलाई हेरौँ न। त्यही भएर म यो भन्न चाहन्छु हाम्रो हिन्दूवादी र ओमकार परिवारलाई, यो अहिलेको तुरुन्तको फाइदा नहेरेर लामो समयको फाइदा हेरौँ, जसले गर्दा कि हाम्रो अर्थ और हाम्रो बाहिर जानु नपरोस्, हामी त्यही अस्थायी स्थायी रूपमा हामीले काम गरेर केही विकास गरेर, केही बिजनेस गरेर, व्यापार गरेर, सानो सानो जे पनि गरेर खान सक्ने लायक भइन्छ। त्यसले लामो समय लाग्छ। तर यो ढाँट्ने छल्ने काम त सानो समयको हो। त्यही भएर त्यो 1 लाख रुपियाँ अहिले दिन्छ नि, त्यो 1 लाखले अहिले दिएर अहिले हामीलाई अहिले फाइदा हुन्छ कति दिनको लागि? 15 दिनको लागि, 1 महिनाको लागि। त्यो पैसा सकियो अनि हामी उहीको उही। त्यही भएर यो नगरिकन हामीले लामो लङ टर्म पोजिसन भन्छ, लङ टर्म प्रोसिड्योर भन्छ, त्यसलाई कसरी अगाडि जाने त्यसमा जाउँ, सर्ट टर्ममा नजाउँ। सर्ट टर्मले त सर्टकट बाटो हिँड्दा कहाँ झुकेर लडिएर मऱ्यो भने, खाल्टो खुल्टो पऱ्यो भने खुट्टा भाँचिन्छ। हो, त्यस्तो काम नगरिकन अब सरकारलाई चेतन दिनु र सबै नेताहरूलाई चेतन, त्यो 1 लाख तिम्रो रक्सी, तिमीहरूको मासु, तिमीहरूको भात चाहिन्न, तर देशको लागि के गर्छौ भनेर त्यो हिसाबले भोट हाल्नुभन्दा अगाडि भन्नुपर्ने थियो। कतिले भन्नु पनि सक्नुभयो होला, कतिले भन्नुभएको छैन। त्यो नभने पनि त्यो सोच्नको लागि म उहाँहरूलाई यो आग्रह र सुझाव दिन चाहन्छु कि आफ्नो लागि हामीले आफै बनाउनुपर्छ प्लेटफर्म, अरूले बनाएर हुन्न। त्यही भएर लङ टर्म सोचौँ, सर्ट टर्म नसोचौँ।
धन्यवाद।
धन्यवाद, तपाईँहरू आउनुभयो यहाँसम्म। मलाई यो जनतासँग दुईवटा सन्देश पुर्याउनको लागि तपाईँहरूले मलाई दुई चारवटा प्रश्न गर्नुभयो, मैले पनि आफ्नो वक्तव्य दिएँ। त्यही भन्दै तपाईँहरूको इन्टायर साझा सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म बिदा लिन्छु। जय देश, जय नेपाल, जय भारत।